कमरेड मणिज्यूले एउटा सुन्दर ढङ्गले उहाँको परिचय यहाँ प्रस्तुत गरिसक्नु भएको छ। र मेरो सन्दर्भमा कुरा गर्दाखेरि कमरेड पाख्रिनसँग मेरो परिचय 30को दशकदेखि नै भएको हो र त्यस बेलादेखि नै निरन्तर नेपालको सामाजिक रूपान्तरणमा हामी दुवैले एउटा सहयात्रा हामीले गऱ्यौँ। दुःखको साथ यो सहयात्रामा मभन्दा अगाडि उहाँ यो यात्राबाट अलग हुनुभएको छ। तैपनि मैले यो रूपमा बुझेको छैन। अहिले पनि हामी सहयात्री नै छौँ र यो सहयात्रामा नै हामी छौँ भन्ने मैले अनुभूति गरेको छु। र आजको यो स्मृति सभालाई पनि मैले यही सहयात्राको रूपमा पाख्रिनजीसँग मेरो सहयात्रा एउटा लक्ष्य प्राप्तिको निम्ति, एउटा सामाजिक रूपान्तरणको निम्ति हामी सँगै नै छौँ भन्ने आजको यस कार्यक्रममा मैले अनुभव गरिरहेको छु। सबभन्दा पहिला म उहाँलाई यो विशेष क्षणमा उहाँलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथसाथै यो सहयात्रामा अन्तिमसम्म हामी सँगै नै हुनेछौँ र उहाँले र हामीले नेपाली जनताले जो सपना देखेका छन् र त्यो सपना पुरा गर्ने यो प्रतिबद्धता पनि म यो अवसरमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो 30को दशक, विशेष गरेर यो 30को दशक पछाडि 36 सालको ऐतिहासिक जनआन्दोलन भयो र त्यो ऐतिहासिक जनआन्दोलन सँगसँगै हाम्रो एउटा राजनीतिक अभियान पनि, यात्रा पनि सुरु भएको हो। विशेष गरेर पञ्चायतको विरुद्धको जुन आन्दोलन थियो र त्यो बेला त्यो आन्दोलनमा जो एउटा गतिरोध पैदा भयो र त्यो आन्दोलनलाई विफल बनाउनको निम्ति तत्कालीन पञ्चायती सरकारले जनमत सङ्ग्रहको आयोजना गरेछ र जनमत सङ्ग्रहमा बहुदल वा निर्दल भन्ने एउटा छनौट गर्ने एउटा अभियान त्यो बेला चलेको थियो र त्यो अभियानमा बहुदलको पक्षमा कमरेड पाख्रिनले गाउँ गाउँमा गएर चाहिँ र पञ्चायतको अन्त्य र बहुदलको स्थापनाको निम्ति उहाँले अभियान चलाउनु भयो। मलाई सम्झना छ त्यो बेला त्यो अभियानमा हामी सँगै सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। जनसभामा उहाँका गीतहरू चाहिँ बहुदलको पक्षमा चाहिँ हुने गर्थ्यो र तर त्यो सङ्घर्षमा, त्यो जनमत सङ्ग्रहमा बहुदलको हार भयो र पञ्चायत निर्दलको विजय भयो। त्यो विजय गराइयो त्यहाँ। फेरि चाहिँ एउटा निर्दलीय व्यवस्थाले निरन्तरता पायो र तर त्यो अभियान रोकिएन। निरङ्कुशताको विरुद्धमा, सामन्तवादको विरुद्धको अभियानलाई कुनै न कुनै रूपबाट उहाँले पाख्रिनजीले अगाडि बढाउनु भयो। हामीले त्यस बेला चाहिँ चितवनमा यो अभियानलाई र युवा क्लबको माध्यमबाट हामीले यसलाई सञ्चालन गर्ने गर्थ्यौँ र त्यो क्लबको माध्यमबाट हामीले सांस्कृतिक अभियानहरू सञ्चालन गर्ने गर्थ्यौँ र सामन्तवादको निरङ्कुश पञ्चायतको एउटा भण्डाफोड गर्ने र जनतालाई जागरुक बनाउने र सङ्गठनहरू निर्माण गर्ने, पञ्चायतको विरुद्ध, निरङ्कुश तन्त्रको विरुद्ध चाहिँ सङ्गठनहरू निर्माण गर्ने, जनतालाई सङ्गठित गर्ने त्यो अभियानमा कमरेड पाख्रिनको एउटा महत्त्वपूर्ण योगदान छ। किनभने तपाईँ हामीलाई थाहा छ, जनतालाई आन्दोलित गर्ने, उनीहरूलाई जागरुक गर्ने सबैभन्दा सशक्त माध्यम सांस्कृतिक आन्दोलन नै हुने गरेको छ, सांस्कृतिक अभियान नै हुने गरेको छ। जनताले आफ्ना कुराहरू गीतहरूबाट, नृत्यहरूबाट, नाटकहरूबाट बढी चाहिँ बुझ्ने गर्छन् र त्यस बेला उहाँले गीति नाट्यहरू गीतहरू चाहिँ किसानहरूको बारेमा, सुकुम्बासीहरूको बारेमा, महिला हिंसाहरूको बारेमा, महिला उत्पीडनहरूको बारेमा, वर्गीय शोषणको बारेमा उहाँले गाउनुहुन्थ्यो र जनतालाई जागरुक गर्ने, सङ्गठित हुने र सामन्तवादको विरुद्ध चाहिँ सङ्घर्षमा चाहिँ ओर्लने चाहिँ उहाँले आह्वान गर्नुहुन्थ्यो आफ्नो गीतको माध्यमबाट, आफ्नो कलमको माध्यमबाट चाहिँ। र यो चाहिँ चल्दै गयो र देशव्यापी रूपमा चाहिँ यो सांस्कृतिक अभियानले जनतामा एउटा जागरण पैदा गर्यो र जनताहरूलाई सङ्गठित गर्ने एउटा अभियान पनि यसलाई अगाडि बढायो। र हामी 46 सालसम्म आउँदाखेरि फेरि अर्को ऐतिहासिक आन्दोलन सुरु भयो पञ्चायतको विरुद्ध, सामन्तवादको विरुद्ध चाहिँ। र 46 सालको ऐतिहासिक जनआन्दोलन एक हिसाब किताबले चाहिँ त्यो सफल भयो। त्यो निर्दलीय व्यवस्था जो पञ्चायती व्यवस्थालाई चाहिँ विस्थापित गर्नमा चाहिँ त्यो सफल भयो र नेपालमा चाहिँ बहुदलीय व्यवस्था, संसदीय व्यवस्थाको स्थापना भयो। र।